हजुरहरूलाई welcome छ मेरो ब्लगमा। सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुरहरूलाई। अहिले चाहिँ म बिहा घरबाट पनि वर डाँडामा आएको छु, मेरो माइती घरको डाँडामा आएको छु। अनि यहाँबाट चाहिँ मैले भिडियोहरू लिइराखेको छु। अब चाहिँ म अहिले चाहिँ मेरो माइती घर जाँदैछु। हस्, आउँदै गर्नु होला है। हस्, अब चाहिँ म माइती घरतिर लागेँ। लु जाउँ केटी हो। अहिले चाहिँ फेरि हामी नन्दा भाउजू तिनजना जाँदैछौँ। अनि नन्दाहरूको चाहिँ फुपू, मेरो चाहिँ आमाको घर जाँदैछौँ। अहिले चाहिँ अल्छी लाग्यो क्या, एकै ठाउँ बस्नुलाई अल्छी लाग्यो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ हिँड्दैछौँ। लु हिँड्नु केटी हो।
कुकुर पो छ।
होइन, कुकुर भए पनि हेर्छ नि।
लौरो त लान्छु।
पर्दैन हौ लौरो। कुकुर छ लौरो लान्छु भन्दैछ। अनि हामी चाहिँ आमा के गर्दैछ हिँड्नु अन्त के गर्दैछ भनेर चाहिँ यता आमाकोतिर गएको। अनि घरेटीहरू सबै खुनेर कस्तो कस्तो खाल्टाहरू बनाएछ हौ। आम्मामामामा, जग्गाहरू बेचेर। कसको यो त हाम्रै माइला भाइको पर्छ कि जग्गाहरू यस्तो टक्कै यस्तो खुनेको छ, दाउराहरू काटेर झन्डै लडे पनि। घरमा मान्छे छ कि छैन, यस्तै छ है मेरो माइती गाउँहरू चाहिँ। मेरो माइती गाउँ पनि मेरो घरहरू पनि यस्तै छ। दाउरा काटेर बर्खाको लागि जो गरिराखेको छ। यो घरमा त कुकुर छैन होला नि त,
सुतिरहेको
खाँदैन होला नि त।
छ। खान्छ होला हौ
आमामा, कत्रो सुँगुर पालेर छ हौ। ओ दुईटा पो रहेछ यार सुँगुर त। आमामामा, घाक घाक्रो घुक के मजाले कमाइ गरेर। ओहो, साग त कत्रो हो, के साग हो यस्तो यार। आमामामा, साग त कति ठुलो ठुलो सागहरू रहेछ हौ।
यहाँ।
कोत्रो कोत्रो साग हो। बाख्रा पनि पालेको रहेछ,
कुकुरले चोरेर खाने कुकुर है यो।
बाख्राहरू खसीहरू। यो चाहिँ मेरो माइला भाइको बाख्राहरू है। खाँदैन होला, चोरेर लौरो बोक्नुपर्छ। यसले चाहिँ चोरेर खान्छ भन्दैछ, खाँदैन होला, आफ्नो मान्छे त चिन्छ होला। आमामामा, सागहरू त कत्रो कत्रो सागहरू हौ है।
जा है उता हजुर आमा हेर्नुहोस् न।
सागहरू त थोरै त रहेनछ हौ।
आमामामा साग त
के खाले बिउ हो यो है? कत्रो झ्याम्टा साग हेर्नुहोस् न, यस्तो हरियो परियो खानु पाउँछ। अनि कहाँ सहर बजारमा बस्छ। को छ हो घरमा? माइला भाइ, ए घरमै छौ? आयो ए हामी त। बुहारी चाहिँ घरमै रहेछ।
यहाँ म त यी घर लिप्दैछु है।
ए हो, लिप्नुपर्छ नि। हेर्नुहोस् सागहरू कस्तो। अनि यहाँ फुल पनि रहेछ।
राति लिप्नु पर्ने दिउँसो लिप्दैछु म त।
अनि हाम्रो दुईवटा कोसेली चाहिँ यहीँ झिकिराखौँ होला हौ। अनि अरू चाहिँ उता चिसो चासो खुवाउनु पर्छ भाइ बुहारीलाई।
यो चाहिँ यहीँ झिकिराख्नु।
अनि यता पनि रहेछ चुलोहरू। के पकायो हौ चुलोमा?
चारो हो सुँगुरलाई, सुँगुरलाई चारो है, सुँगुरलाई चारो।
ए घर पो लिप्दैछौ?
यी घर लिप्दैछु, फोहोर भएछ अनि।
ए खानासाना पनि पकाएर चिरिच्याटै पारेछ।
चटक्कै बना।
अनि यो सागको बिउ चाहिँ कहाँको हौ यस्तो?
बजारमैबाट ल्याएको, बजारबाट।
राम राम।
साग त अनि मजाको रहेछ नि हौ।
दुईवटा कान्छीलाई माइलीलाई छोडिराख न कान्छी।
यहाँ
ए माइली, यहाँ दुईवटा चिसो ल्याएछ राख्नु है।
ए हुन्दिनु नै।
अँ, पल्लो घरतिर गएर आउँछु ल।
ए हुन्छ,
अँ, आऊ न अहिले।
ल ल, म यहाँ लेख्दैछु।
ए हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि। अनि यस्तै छ, कति राम्रो रहेछ हौ आलुहरू यहाँ, सागहरू, टोइलेटहरू रहेछ।
टन्नै रहेछ नि हौ।
हिँड्नु न कान्छी यताबाट, यो छेउ छेउ यहाँ देख्छ क्या, हिँड्नु न यहाँ, हिँड्नु ल।
कुकुरको डर लाग्यो मलाई चाहिँ।
कुकुरको डर लाग्यो भन्छ।
कुकुरदेखि
घरमै छ अरे मान्छे, आमा छ, आमालाई म आउँछु भनेको थिएँ। आमा सागहरू त यार के राम्रो फुल फुलेर ढकमक्क। हेर्नुहोस् त रायाको के राम्रो सिन देख्छ हौ मजाले। आलुहरू त्यस्तै सप्रेको, कोपीहरू रोपेर छ, यता सुँगुरहरू रहेछ। घर चाहिँ यहाँ छ, आमाको दाउरा पनि छ। अनि टोक्दैन हौ, हिँड्नु न, आमा छ नि, के टोक्छ हौ आफ्नो मान्छेलाई, कहाँ टोक्छ हौ। ए दाउराहरू त कति बिग्न रहेछ हौ, हिँड्नु न, टोक्दैन हौ।
टोक्छ नि पितुले त। टोक्छ नि, कता छ?
हो र।
म त यहाँ टोक्छ भनेको छु, भाउजूले टोक्दैन
ए यता पनि पो बारेछ त, किचनहरू बनाएको रहेछ, कति राम्रो बनाएको रहेछ।
डर लाग्यो।
यतातिर पनि पर्जा सर्जा लाएर किचनहरू बनाएको रहेछ आमाले। यता खाने रहेछ, भित्र चाहिँ नपस्नु, बाहिरैबाट
हामी त हिँड्नु पो आँटेको हामी त्यतिको भाउजूले जाउँ भनेर।
फुलहरू रोपेको रहेछ। ए कहाँ हिँड्यो?
हो ल त
ल ल फ्याफुला है, नमस्कार।
नमस्कार आइपुग्नु भएछ तेरिका। लु
हत्तेरिका, कहाँ हिँड्नु आँटेको हौ?
तेरिका हामी पनि हिँड्नु आँट्यो, दिदी पनि आउँछ बिहेमा फेरि दिदी हेर्नु न।
ल फ्याफुला। आए ओ हामी त अल्छी लागेर आएको हौ।
त्यो उयोले
कता गयो आमा? आमा खोइ जिउ गरौँ, के गर्दैछ आमा?
के छ?
बस्नु
बसेको अम्लो बिक्री गयो पो हेर न सुन्निएर।
ल, बस्नु। के भएर बिग्रियो, बस्नु न।
अस्ति लडेर नै हो यहाँ।
ए मर्के नि।
अब मर्केछ।
ए खै जिउ गरौँ ल। बिरालो माथि सुतिरहेको रहेछ, फुलहरू रोपेछ।
यता आउनु शीतलमा घामले
अब हिँड्न तयारी भएको अरे।
यतै बस्ने हिँड्नुलाई तयार।
ए कति राम्रो फुलहरू रोपेछ हौ है,
फेरि पर्दैन
बारदालीभरि फुल रोपेछ आमाको घरमा सटक्क पारेर। अनि बिहामा हिँड्न तयारी भएको अरे, अनि आइपुगेर अल्मलिँदैछ, गफगाफ हुँदैछ।
उतापट्टि त्यो सानो भयो कसलाई
हुन्छ हौ, शीतल रहेछ। अनि बस न एकछिन, के को हतार हौ, अहिले जानु नि हौ एकछिन। यी लालु पाते फुलै फुल्यो, लालु पाते कति राम्रो फुलेछ हौ यो त है, कस्तो पल्लो।
यो त फुल्यो ऊ पल्लो पहेँलो लालु पातै हो त्यो पहेँलो।
यो पनि लालु पाते हो, यो पनि पहेँलो रहेछ।
अनि तल यो सेतो थुङ्गा फुल्छ।
कुन चाहिँ? यो चाहिँ सेतो थुङ्गा कसले लिएको? तपाईँले लिएको कि बुहारीहरूले रोप?
यो मैले लिएको, त्यो लालु चाहिँ घरबाटै लिएको।
त्यो लालु चाहिँ मैले लाग्लो चाहिँ लालु चाहिँ मैले लालु चाहिँ।
ए लाग्लुङ चाहिँ मैले लिएको। ल एकछिन गफसफ गर्छौँ हामी, फेरि आउनु होला, भेटिहालौँला है। हस्।
ल
काटेको यो आरा काठ चाहिँ घरकै छेउबाट?
ऊ यो तल ऊ खेतको छेउको।
ए खेतको छेउको। ए आरा काटेर च्याट्ट बनाएको रहेछ। ए कुखुराको खोरहरू, टोइलेटहरू खान्छ क्या हो यो कुकुरले? अनि अलैँचीहरू पनि छ, दानाको रुखहरू। आमाको घरमा त के के छ ऊ मखमाली फुलको बिरुवा पनि राखेर छ। अनि ओइ के?
के गर्दैछस् हौ भाइ? के गर्दैछस् ओइ भाइ, के गर्दैछस्?
म त यतै छु हौ दिदी।
अनि के हो टिका सिका लाएर छ त?
पूजा गर्छु नि।
पूजा गर्छु कहिलेदेखि?
अस्ति नै 2 वर्ष भयो पूजा गरेको।
2 वर्ष? ए नमस्ते नानी। अलैँचीहरू फलेन
अलैँची फल्दैछ त, फुल खेल्दैछ।
हो र? खोइ
नि
ए हो रहेछ। यो चाहिँ टिपिसकेको नि यो फेदको चाहिँ, अनि अब फेरि फुल्नु थालेको।
टिपिसकेको। फुल्नु थालेको।
ए अम्बकहरू चाहिँ फलेको छैन
अम्बक फल्ने सिजन अब हुनु आँट्यो सुरु,
अलि, अहिले फलेको छैन।
अहिले फलेको छैन फुल।
उयो पर पनि उता पनि अलैँची होइन?
अलैँची सबै, अलैँची छ ए सबै सबै
ए रमाइलो त रमाइलो छ है यहाँ, होइन?
रमाइलो। नि बर
के अरे?
हो नि बर
मलाई जिस्काउँदैछ भाइले चाहिँ, माइला भाइले चाहिँ अलिक उता हिँड्नु त ऊ पर के के छ देखाउन हौ।
हो नि बर। म यहाँ
यता यो चिलाउने रुखहरू पनि पौलाइसकेछ। अनि यी दानाको बोटहरू पनि रोपेर छ है।
यो दुई मुखेको दाना हो।
कस्तो रमाइलो हौ।
म त गलिहाल्छु हौ एकैछिनमा,
किन किन गलेको?
गलिहाल्छु एकैछिनमा, दम छ कि।
के अरे यो चाहिँ राम्रो खाले दाना हो कि के हो?
यो दुई मुखेको,
यो चाहिँ दुई मुखेको हो के?
दुई मुखे बर हो, चिल्ले बर।
चिल्ले बर। यो बर कहिले रोपेको?
यो बर 2 वर्ष भयो रोपेको।
2 वर्षमा यत्रो भएको? यो उता पातले घारीहरू सबै कहाँसम्म हौ?
सबै हाम्रै हो, सबै सबै सब सब सब
यो उताको पातले घारीहरू सबै हो है। तर अलैँचीहरू रोपेको छ कि?
सबै हो। अलैँची छ।
उयो माथि साग कसको हो?
यो बहिनीको, कान्छी बहिनीको।
ए अहिले म त्यताबाट जान्छु, लु जाउँ यता,
यताबाट जाने कि यताबाट जाने?
त्यताबाट जानु जाउँ न त, लु हिँड्नु न त, देखाउनु न त हौ।
को अन्त कताबाट जाने?
अनि बल्ल बल्ल आएको यार माइती घर घुमाउनु, बहिनीको घर पनि देखाउनु लाँदैछ माइला भाइले। देख्नु त देखेको। अनि हामी दिदीभाइ चाहिँ यतातिर लागिराखेको छौँ। कस्तो यो उन्यु त फुल पनि पो रोप्छ त होइन?
फुल यो अमला हो, पानी अमला, पानी अमला हो।
उधोतिर त पानी अमला, यसको त गीत पनि पो गाउँछ त।
गाउँछ,
आफूलाई आउँछ?
आउँदैन नि मलाई,
आउँछ होला हौ।
मलाई त आउँदैन।
हो र?
आउँदैन।
कति छिटो हिँडेको। आज त गर्मी छ नि,
गर्मी छ आज।
गर्मी गर्मी छ आज त। उही कस्तो थकै लाग्यो। यो पानीको नालाहरू चाहिँ कहाँ कहाँ लगेको हौ?
पानीको खाने पानी, खाने पानी,
यो तिनवटा नाला चारटै छ त,
खाने पानी, खाने पानी हो यो।
कहाँ लग्यो त?
यो मेरोमा एउटा, एउटा भाइकोमा, एउटा बहिनीकोमा।
ए
हाई
सास बढेर बोल्नै सकिएन। डाँडामा गएर चाहिँ बिसाउँछु। अनि यो चाहिँ के बारेको?
यो साग,
यो भित्र
यो कुखुराको खोरो हो पहिलाको चाहिँ, अहिले चाहिँ साग रोपेको छ।
अहिले चाहिँ साग, पहिला चाहिँ कुखुरा थियो।
कुखुरा थियो।
ए
ए झोडाले पनि आएको छ यहाँ।
के आएछ अरे?
दुई मुखेको जोडेको रहेछ यो यो
कुन दुई मुखे? यो दुई मुखे दाना हो? कसले रोपेको?
यो यहाँ दाइले गोसाइ दाइ होइन, यहाँदेखि उँधो चाहिँ
यो मनिका आमाको बारी होइन? ए हो। आमामा कसले छरेको यो मुला?
ऊ होइन, यहाँ बस्ने बहिनी छ नि,
पुरा डुगै डुगो पो रहेछ त
डुबी डुबी।
है। सागहरू बारेर। आमामा कहाँको साग हौ यस्तो?
यो नेपाली साग हो।
नेपाली साग हो भन्दा चाहिँ आमाहरू चाहिँ ऊ तल बसिरहेछ। आमाको घर चाहिँ त्यहाँ हो। अनि यो देखिएको चाहिँ बहिनीको, कान्छी बहिनीको घर हो, तर धरानतिरै बस्छ। आमा र ऊ माइला भाइ चाहिँ यतैतिर बस्छ अहिलेसम्म।
अनि यहाँ बहिनीको घरतिर यसो हेरेर जाउँ भनेर आइराखेको छु। आमाकोबाट पहिला पनि आएको थियो, आउनु त दाउरा त है। आमामा कस्तो कस्तो रमाइलो हुन्छ क्या गाउँघरतिर बस्नु त। यहाँ दाउरा छ, यो पाली चाहिँ यो खाना पकाउने बनाएको होला कि अलिक पछि बनाएको रहेछ। अनि यता गाई राख्ने गुवालीहरू बनाएको होला नि त। अनि हेर्नुहोस् न यो थाक्रा चाहिँ सबै करेलाहरू के अरे इस्कुसहरूलाई लगाएको नि त। यसरी अब अहिले राख्यो भने पछि पनि पलाउँदा लगाइराख्नु पर्दैन नि त, त्यही भएर नभए त दाउरा पोलिहाल्छ नि। यी टमाटर हेर्नुहोस् न, यो टमाटर कस्तो मिठो पो हुन्छ त अचार खानुलाई। अनि यो चाहिँ ए यहाँ जो गरेर राखिराखेको छ।
होइन हौ, यस्तो काटेको मुजुरा
अनि
तलबाट आएको
काटेको बोटमा छ त अनि फुपा ऊ त्यो बोटमा।
यता चाहिँ के हो, किचन हो?
किचन त्यहाँदेखि अब
किचन किचन है किचन आउनु
ए
दुई मुखे हालिदिउँ भनेर, दुई मुखे हालिदिउँ भनेर नि।
है बस्नु।
कति राम्रो किचन बनाएर छ
यहाँ कहाँ हानेर,
के को राम्रो चाहिँ हुनु
हौ।
कहाँ नातिनी,
नि, बस्नु अहिलेदेखि।
ए
कहाँ नातिनी?
होइन त्यो पोट हालेको ठुलो रुख।
यतै खाना पकाउनुहुन्छ?
हजुर
ए अँ, के भन्छ,
यहाँ पर, यहाँ पर
धारा पनि यहीँ रहेछ। अनि हेर्नुहोस् न यो लिची कति फुलेको छ। यो लिची पहिल्यै रोपेको हो कि बहिनीले यो त्यतिकै उसले पनि किनेको हो नि। यो चाहिँ कान्छी बहिनीको घर है, घुमाउने घर भन्छ कि यसलाई। उतापट्टि पनि बारदाली छ। अनि अहिले त छैन मान्छे, धरानतिरै बस्छ। अनि कुखुराको खोरहरू छ।
होइन, टुसा चाहिँ आएको चाहिँ
कस्तो टुसा आएको के भनेको?
दानाको नि दुई मुखे
ए दानाको दुई मुखे दाना। म त यतातिर पो घुम्दै आइरहेको छु त। के लाउनु भएको त्यो चाहिँ गुन्द्रुक बट्टाको?
हजुर गुन्द्रुक।
अमिलो हुन्छ होला है?
ए के अमिलो हुनु, यो काम नकाजको काम छैन, बिग्रिसक्यो।
होइन अमिलो हुन्छ नि। यी फर्सीको, फर्सी कि के को बिहा हो यो?
खै यो त मिठो हुँदैन त, हामीलाई त के भएको,
हजुर फर्सीको बिहा।
अँ
हजुर
यो बकुला त मिठो हुँदैन त, खै कसरी खान्छ?
कस्तो बकुला हो?
मिठो लाग्छ है फुपा, म त मन पर्ने नपर्नेलाई त मिठो लाग्दैन अरे नि त हौ।
अँ आलु
तपाईँ चाहिँ मन नपर्नेमा पर्नु भएछ।
होइन मलाई एक
हो यस्तो साँच्चै मन पर्दैन अरे के फुपा, यो मिठो नलाग्नेलाई?
कस्तो राम्रो क्या। ए
अनि मैले नि
हो तपाईँ चाहिँ नमन परेरै पर्नु भएछ।
सरर घुमाउने घर भन्छ।
कोहीलाई त यो छिरिका मन पर्दैन अरे, गन्धै मन पर्दैन भन्नेहरू पनि हुन्छ।
अनि यो चाहिँ यताबाट बारदाली यस्तो घुमाएर लगेको छ नि त,
होइन, गन्ध त मन पर्दैन होइन, त्यो तितो हुँदो रहेछ त के हो?
तितो त हुँदैन है फुपा, फेरि म त मिठो लाग्छ त हौ।
त्यही भएर
अनि
घुमाउने घर भन्छ होइन।
मेरो त लट्टै फलेछ नि
के अरे
तपाईँहरूको?
यो तलको चाहिँ के हो, बकुला?
तिन घुमाउने बकुला।
हजुर बकुला
आमामामामा
प्याज लसुन
लसुन।
सुन्तला त अब त टिपिसकेको हो नि।
हजुर सुन्तला टिपिसकेको, अब फुल्छ।
उयो लकलक भएको चाहिँ के हो त्यो साग जस्तो? गहुँ कि जौँ कि?
ए यो त घाँस, खोले खुवाउने घाँस, विकासे घाँस।
ए रोपेको?
हजुर रोपेको बिउ पाउँछ यसको, अनि छर्नुपर्छ अनि।
ए अँ ए अँ अलैँचीहरू पनि ड्याम्मै भएछ, फुलहरू रोपिराखेर छ, टक्कै परसम्म घुमेको छ नि।
हजुर अँ यस्तै घुमेको छ।
गमलाहरू लिएर रोपेर रिनिक्कै पारेको रहेछ। घुरेनमा अलैँचीहरू, केराको बोटहरू छ। अनि यहीँ ट्याङ्की छ, पानी धारा यहीँ छ, सजिलो हुन्छ होइन। अनि उयो हरियो चाहिँ आल्चाको रुख है, त्यो आल्चाको रुख त पछि कस्तो लट्टा पो फल्छ त। अनि एकदम अर्ग्यानिकहरू पाइन्छ क्या यो अम्बकको रुखहरू। अनि यहीँ रक्सीहरू पार्दो रहेछ, दाउराहरू छ, पानीहरूले के अरे पानीको नालाहरू ल्याइरहेछ। यहाँ टोइलेट, यो चाहिँ टोइलेट हो। अनि यो चाहिँ कटेरा भनौँ न। कता जाने हो माइला, त्यता नजाऊ। ए हो, ए ल। ए यहाँ चाहिँ रक्सी पार्ने चुलोहरू, टिन्टा। अहिले त अब बहिनी छैन, उतातिर छ। यो डोकोहरू सबै चाहिन्छ क्या, यो डोको। अनि यो चाहिँ के पो भन्छ, यो चाहिँ झकी है, यो डोकोको माथि भएको चाहिँ झकी भन्छ है यसलाई चाहिँ। आलुहरू खनेर यहाँ पनि लाउँछ होइन। यसमा चाहिँ कोदोहरू जे पनि हुन्छ, झकी हो त्यो चाहिँ। यहाँ बर रोपिराखेर छ, यो बर चाहिँ बोरामा रहेछ। यो चाहिँ बोरामा यसरी रोप्यो भने चाहिँ जहीँ लगेर राख्नु पनि मिल्छ क्या, ऊ धरानतिर लानु पनि मिल्छ। अनि यो कागतीको रुखहरू हेर्नुहोस् न, कागतीको रुखहरू डम्मै फल्छ पछि, अहिले त अब टिपेको होला। अनि यहाँ हेर्नुहोस् न, यो के अरे गोलभेडा, यता त गोलभेडा भन्छ। यसको चटनी यस्तो मिठो हुन्छ कि मसिनो फल्छ कि। अनि सिद्रासँग खानुपर्छ क्या, त्यो धरानमा पाउँछ नि सिद्रा, हो त्यस्तो सिद्रा लिएर खानुपर्छ ढिँडो पकाएर, यस्तो मिठो हुन्छ कि तपाईँको आमा डल्ले खोर्सानी लाउनुपर्छ, चट्टै हुन्छ क्या। अनि मलाई त त्यही हो। यो त के सिमी पो माइला, यी फुल्नु थालिहालेछ।
काटे
टाटे सिमी हेर्नुहोस् त कस्तो लट्टै फलेको, यो तरकारी कस्तो मिठो हुन्छ नयाँ आलुसँग। यता पनि रहेछ। अनि यी यतातिर अम्लिसो कुचो
सक्यो झिकेर।
झिकेर सकेको, अनि छ त नि कुचो त त्यहाँ त।
हजुर
अनि छ उँभोतिर गाउँघरतिर यता थुप्रै छ क्या हाम्रो मान्छेहरू। अनि यो गराहरू यस्तो चाहिँ यो बहिनीकै बारी हो। यो सुन्तला कसले रोपेको?
मैले रोपिदिएको,
ए आफूले रोपिदिएको? यो सुन्तलाहरू कति बोट लगाइदिएको?
मैले रोपिदिएको 44 बोट छ।
ए बहिनीलाई रोपिदिएको? ए यस्तो पो हुन्छ त माइती भनेको त, कस्तो माया गर्छ या। यता त काटिसकेछ नि अम्लिसोहरू।
सक्यो सक्यो।
बेच्छ कि घरमै बाँडचुँड गर्छौ?
बाँसहरू पनि गर्छ, बेच्छ,
बेच्छ पनि?
बेच्छ पनि।
ए त्यसो हो। सुन्तला त डम्मै रहेछ नि हौ।
सुन्तला त कति 50-60 बोट छ नि।
छ छ। अब यसपालि फलेन अलिक?
यसपालि फलेन अझै।
ए यो चाहिँ विकासे घाँस अरे।
विकास
अनि कहाँबाट ल्याउनु बिउ चाहिँ?
बिउ जौबाट ल्याउनुपर्छ, जौ गाउँबाट
जौ गाउँ जस्तै नि। यो चाहिँ हेर्नुहोस् है विकासे घाँस, ऊ सट्ठै भैँसीलाई सट्ठै रोपेको। अनि यो चाहिँ खोलेहरू पकाएर दिने अरे। के के आएको छ नि हौ जमाना त तपाईँको एकदम राम्रो। अहिले पाहाड गाउँघर भनेर हुँदैन, सबै फेसिलिटीहरू चाहिँ छ क्या। यताबाट हिँड्दा कराउँदैन,
कराउँदैन, एक दिनलाई त कराउँदैन।
एक दिनलाई त कराउँदैन होला हौ। यहाँ हेर्नुहोस् न घाँस। यो चाहिँ बकुला, यो टिपिसकेको कि?
बकुलो छ
यो मुलाको साग त मकै भुटेर खाँदा मिठो हुन्छ हौ, होइन?
मिठो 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 डुकु दामी डुकु
अँ मकै भुटेर खानु पात यहाँ। यो बिउ राखेर छ। अनि यो टिपिसकेको, अनि यो बकुला
टिपिसकेछ नि। केराउ केराउ
हँ के र
केराउ जैसीला हेराउ
यो कोपी, कोपी पनि रहेछ, फुलकोपी,
कोपी फुलकोपी केराउ जैसीला हेराउ
मेथी पनि छ।
मेथी
ए हो। यो लसुन
लसुन भोटे लसुन भोटे लसुन।
के अरे, झन्नै लडे भोटे लसुन। यो आलु कसले रोपेको?
आलु बहिनीहरूले नै रोपेको,
यो सबै दुई गराकै?
दुई घरकै।
आम्मा, यो चाहिँ के गरे?
यी धनियाँ सुन्तला केराउ जैसीला हेराउ
यो चाहिँ धनियाँ। यो केराउ चाहिँ, यो केराउ खानु माथिल्लो त बकुला पो त नै साँच्ची, तल्लो चाहिँ केराउ।
माथि बकुला तल्लो केराउ
ए कस्तो मजाको या। यो चाहिँ रायोको बिउ राखेको होइन, दल राखेको बिउ छैन।
तल राखेको बिउ छैन।
यो आलु कसको त? यो आलु
आलु बहिनीहरूकै
यो उभयकोले रोपेको, मजाको छ होला है, फलेको छ। हँ आलु फलेको छ माइला?
फलेको छैन।
आफूले चाहिँ रोपेन आलु?
मेरो छ
कति गरा रोपेछ?
दुई गरा छ मेरो।
दुई गरा खुनेको नि
खुनेको छैन।
हो। यस्तै छ। उ त्यो चाहिँ कुखुराको खोर। अनि माइला भाइसँग घुमफिर सबै थोक देखाएर ल्याउँदैछ। अनि घुम्दै फिर्दै यसरी नै मेरो दिनहरू बितिरहेछ। हाम्रो गाउँघर यस्तै छ है हजुर हो। अनि यो कुखुरालाई किन छोपेको?
होइन, सागहरू खान्छ भनेर।
साग खान्छ भनेर? यसलाई कसको कुखुरा हो यो?
यो पल्लो भाइको
ए खानुलाई पालेको कि बेच्नलाई?
खानलाई खानलाई खानलाई
यत्रो त खाँदैन होला नि त हौ।
कतिवटा होला र? 12-15वटा होला। 3, 6, 9, 12, 13वटा रहेछ।
13वटा?
13वटा।
आम्मा, लु जाउँ उतै माथिल्लोपट्टिबाट। यो सुँगुर कसको?
सुँगुर भाइको।
कतिवटा छ?
यहाँ 5वटा, 6वटा।
राम राम राम, सुँगुर त थोरै छैन त हौ।
6वटा।
है तर चारो चाहिँ के दिन्छ नि?
चारा भुस।
आम्मा, अघि हामी यताबाट आएको, ऊ त्यो के पो के को रुख पो भन्छ ऊ त्यो आफ्नो घरको ऊ त्यो रुख रोपेको, त्यस्तो नुने
बैंस बैंस बैंस।
बैंस बैंस, त्यसको पानी ठक्क खायो भने त के हुन्छ भन्छ नि,
राम्रै हुन्छ भन्छ।
भन्छ होइन भन्नु त। लु जाउँ हिँड्नु उता।
ल
सुँगुर त थोरै त रहेनछ त।
6वटा छ, 6वटा।
आमामामा, यस्तै छ है, घुम्यौँ डुल्यौँ, हेर्नु होला। यस्तै छ मेरो आमाको घरहरू, बहिनीको घरहरू, मेरो घरहरू पर। अहिले त मेरो घर त यहाँ छैन। यो लिची फल्छ,
फल्छ, फुल खेल्दैछ।
फुल खेल्दैछ, तर मजाले फल्छ के हो?
मजाले मजाले।
हो
20-22 हजारको फल्छ, बेच्छ।
बेच्छ पनि? बेच्दैन होला
20-22 हजारको बेच्छ।
हो र, खारै सक्छ होला नि। लु हिँड्नु, हावामा गफ गर्छ। यहाँ यत्रो सुँगुरलाई यो खोले पकाउने भाँडा। आमामामा, डडमको डडम। टोइलेट बाथरुम आमा ल्याएर बनाएको यता छ। अनि आमा चाहिँ यहाँ बसिरहेछ।
यो पनि ठुलै हुन्छ होइन पहिलो डेटमा होइन।
आमा चाहिँ कुकुरहरू सुतिरहेछ।
भने कहाँ पुगे?
म त माथिल्लो घर। सान दाजु के छ खबर?
चिनेन हौ यसले त,
सान दाजु मलाई चिनेन? मलाई चिन्नु भएन?
चिनेन के यसले चिनेको छैन।
मलाई चिन्नु भएन सान दाजु?
ठिकै छ।
हँ
ठिकै छ। अहिले चाहिँ चिन्यो।
ठिक, अघि चिनेन?
अहिले चिने के? Bye bye.
Bye bye. हेत्तेरे सान दाजुले पनि अघिसम्म चाहिँ चिनेन।
हो यसलाई देऊ एक दुई सय,
के अरे आमा?
एक दुई सय चाहिने मलाई पनि अस्ति।
ए सान दाजुलाई त
आम्मामामा
लु अब चाहिँ चिन्छ, अब चाहिँ चिन्यो। Thank you, A thank you.
पैसा बोकेर नाता
लु नाच एकखेप, नाच्नु दाजु, राम्रो बोक्ने खसाउँला।
चिनेको छैन।
चिया किनेर खानु ल,
चिया किनेर खा अरे, अरूलाई नदे, हराउला, राम्रो जतन गर ल।
ओके भन्नु न। बाख्रा पनि रहेछ यतातिर। यस्तै छ। ऊ त्यो तलको चाहिँ उयो फले त है, फले त कि के पो भन्छ,
फले त हेर न कस्तो राम्रो फुलिरहेको।
कस्तो मजाले फुलिराखेछ। ऊ त्यो उता देखेको चाहिँ भन्ज्याङ हो, यहाँबाट नजिकै पर्छ बजार जानु, चिया खानु आउनु एकदम दिङ्ला बजार है, दिङ्ला बजारैमा भन्ने एउटा गीत पनि छ नि बनाएको। अनि यो चाहिँ दिङ्ला बजार हो। रामरामी सब सतबिउ रामरामी बजार यहीँ लाग्छ। यहाँ मन्दिर छ पहिलाको गुरु महाराजको, होइन आमा? हो त्यस्तोहरू छ।
ऊ त्यो पारीको गुरु महाराजको घर हो नि त ऊ त्यो भित्र।
पारीको। ल यस्तै छ, आउँदै गर्नु होला, हेर्दै गर्नु होला। त्यही हो, म त आज यस्तो माइती गाउँतिर घुमिरहेको छु। यस्तै छ, जोडिँदै गर्नु होला, फेरि म आइहाल्छु। हस् जाउँ आमा।
ल ल, यी हाम्रो यो पाहाडको गेसहरू के, यो एउटा गेसै हो यिनीहरू।
के हो? कुन दाउरा पो त यता कहाँको ग्यास हुन्छ हौ?
हाम्रो त पाहाडको त यो त भात तिउन पकाउने गेसै हो।
ए हो, ए
उँधो यसो सहरतिर पो गेस भन्दो रहेछ, हाम्रो त यही बेस छ नै, धेरै राम्रो। यहाँ हाम्रो कुखुरा हेर्नु न,
कुखुरा अघि हेरिसकेको।
यहाँ हाम्रो कुखुरा छ, यहाँ माथितिर पनि बसिराखेको छ।
कुखुरा चाहिँ यहाँ अघि पनि।
यहाँ यसलाई के पो भन्छ, पिक। यो पिक, यो कान्छी बुहारीको पिक यता आउनु फेरि हेर्ने हो भने यसलाई पिक भन्दो रहेछ।
सुँगुर पो त यो त।
यो कान्छी बुहारीको, यो नातिनी बुहारीको पिक
ए सानो
अँ अँ
दुईटा, यो नातिनी बुहारीको दुईटा, यो फेरि कान्छा छोराको छोरीको नातिनीको यो तिनटा होइन, यो चाहिँ नातिनी बुहारीको रहेछ यो तिनवटा, यो नातिनीको दुईटा, ऊ कान्छी बुहारीको त्यो दुईटा, यो खोर पिकै पिक हो।
ए यो ए सान्दा चाहिँ यहीँ पो रहेछ। अँ
अनि मात्रै हुन्छ ठिक।
अनि मलाई चाहिँ यो ठिक छैन है, तर खाएको छैन अहिलेसम्म।
ठिक छैन हो,
हिँड्नु नकर।
अनि हाम्रो आलुबारी, सागबारी, कोपीबारी, सुन्तला घारी छ। यता हुँदा हेर्नु त ठुली पहिला सानो माइत घर मेरो ठुली छोरी हो।
अँ छ नि।
यी अहिले गएर ठुली छोरीले यहाँ खिच्दैछ। अर्काको घरमा जाने जात गयो, धेरै वर्षमा आएको मेरो ठुली छोरी यहाँ फोटो खिच्दैछ मेरो घरको
रुनु चाहिँ नरुनु है।
माइतको खिच्दैछ। यो नि फेरि यहाँ फेरि गेस छ है माइला छोराको, यो पनि माइला छोराको गेस हो।
यो सबैले जो गर्दो रहेछ हौ, दाउराहरू चाहिँ गर्नु पनि पऱ्यो नि त।
परेन एक वर्षसम्म।
अँ त्यही त हो त।
चाहियो नि
फुलहरू छ यता, सुन्तलाको बिरुवाहरू छ माइला छोराको घरमा।
फुलहरू छ, धुप्पीहरू, धुप्पी।
यो भान्सा घर, यो मेरो माइला छोराको घर।
अँ
यता सुन्तला घारी, केरा घारी, के के हो के के हो को त।
अघि नै मैले खिचिसकेको। यस्तै छ। हामी चाहिँ अहिले त्यही हो, आमाको घरबाट चिया पानी खाएर चाहिँ हामी यहाँ पर डाँडासम्म घुम्न जाउँ भनेर चाहिँ हिँडिराखेको छौँ।
यस्तै छ
यहाँ पर डाँडाबाट चाहिँ उता हाम्रो पुरानो घर पनि देख्छ, देख्नु चाहिँ।
देख्छ।
त्यही भएर पर
हामी त यस्तै छ। गेस हेर न, ठाउँ ठाउँ घर पछाडिमा हाम्रो गेसै छ।
अँ बाटो चाहिँ हेर्नु नि लड्ला फेरि।
यहाँ पनि बाटोतिर गेसै छ।
अँ
खलियो खलियो राख्छौँ हामी गेस।
ग्यास त डम्मै छ नि, अघि पनि यतैबाट आएको हामी। अनि सुँगुर त कत्रो कत्रो रहेछ हौ माइली।
यो माइला छोराको दुईटा पिक, यो त गोठहरू कति छ हेर्नु न यहाँ।
म त यहाँ चार पाँच
आमालाई चाहिँ लास्टै इङ्ग्लिस आउँछ हौ।
लाग्यो है हामी त लाग्यो।
ए
सुँगुर त ठुल्ठुलो भएको टाढो नखाए।
अँ
पिलो र सानो सानो रहेछ त, अघि हेरेको
ठुल्ठुलो छ, ओइ
इङ्ग्लिस
सानो सानो।
50-60 हजारको छ।
चाहिँ लास्टै आउने क्या।
यहाँ हेर्नु न, डक बाटो काटेर बसिराखेको छ।
यसलाई डग भन्छ आम्मा।
यसलाई डक
ए तर इङ्ग्लिस चाहिँ खत्रै अनि सबैकोमा आउँदो रहेछ त हौ आमालाई त।
आउँछ नै हौ। यता लकडीहरू हेर त,
नाटक लक्कडी अरे।
यो चाहिँ माइला छोराले यहाँ लकडी ढुन्काइराखेको छ।
यो त चाँपको रुख होइन यो मुढा त?
यो मुढा हो त,
अँ चाँपको रुख काटेको हो नि त।
यो माइला छोराको लकडी। यो फेरि यहाँ गेस थुपारी राखेको छ।
कहाँ झर्ने हो?
यो पनि गेसै हो हामी।
यो पनि ग्यासै हो।
यो पनि गेसै हो।
ए
ए
रमाइलो छ हौ।
रमाइलो छ नै, माइला छोराको गेस त बाटै छेउमा पो रहेछ।
आउँदैछ। लु हिँड्नु बिस्तारै, खुट्टा दुख्दैछ भन्छ बिस्तारै। डग पनि आउँदैछ पछि पछि। यो कुकुर त हिँडेपछि त हिँडिहाल्दो रहेछ नि,
यो त भन्ज्याङसम्म पुग्छ।
भन्ज्याङसम्म जान्छ अरे हौ यो कुकुर त।
हामी बिस्तारै आउन
ल ल ल
अँ ओह्रालोमा त गुटुटुटु फेरि लड्ला नि।
ल
यस्तै छ आज भने यी घुम्दै डुल्दै आमा ककटक्क बसिरहेको छ। अनि परतिर डाँडासम्म चिसो हावा खाएर आउँ भनेर चाहिँ हिँडेको। अनि टेम्पू पनि आउँदैछ, टेम्पूमा हो यहाँ परसम्म जाउँ भनेर हिँडेको। अनि आमा हिँड्नु सक्दैन नि त, हामी त हिँड्नु सक्छौँ, परतिरसम्म जान्छौँ। यता पहिला यो रोडहरू यो बाटै जान्छ हाम्रो पुरानो घर जानलाई, यो बाटो नै जान्छ। अहिले चाहिँ अब नजाने गाडीहरू हिँड्छ। यहाँ हेर्नु धान सुकाइरहेछ। यो घरेटी कसको हो खुनेको?
यो नरेले अस्ति 9 लाखमा बेचेको यो। यो 9 लाखमा
यो भर्खरै बेचेको?
भर्खरै त
आम्मामा माथिसम्म खनेर पुऱ्याएर छ।
हो। यसरी खुन्छ के, तर यो खुन्नु चाहिँ यिनीहरूले
यो के हो आङी?
यो त
यो ढोक्रेको फुल हेर कस्तो राम्रो फुलिरहेको छ।
उही चिया बगान त होइन
कुन कुन
कि कपी हो यो?
यो?
ए यो फुलै हो, यो होइन कफी।
ए
खै कुन त के हो हुनु चाहिँ
त भने हेर न
आउँछ होला हौ, ऊ गाडी आउँछ कि हेर्नु त, गाडी ऊ आउँछ होला।
आउँछ
यहाँसम्म जाउँ।
यो
उ त्यो डाँडासम्म।
त्यो बाँसघारी डाँडासम्म जाउँ।
अँ लु जाउँ, लु हिँड्नु।
ल ऊ यहाँसम्म यहाँ बसौँ,
अँ कहाँ यो परतिरसम्म?
यहीँ बसौँ न, आउँछ उता देखेपछि आउँदैन।
ए ए अँ आउने भनेको थिएँ, आउँछ कि आउँदैन। हामी चाहिँ त्यही हो टेम्पो पर बजारबाट आउँछ, भन्ज्याङबाट। अनि टेम्पो पर्खिन्छौँ, यो डिलसम्म जान्छौँ। आमा चाहिँ देखाउँदै हिँड्दैछ। पहिला हामी आउँदा त यस्तो बाटो थिएन नि त, आमाहरू आउँदा थिएन नि आमा बाटो।
थिएन नै, यो त पछि बनाएको पो त।
अँ यो अम्लिसो कुचोहरू चाहिँ रोपेको कि?
यो त रोपेको, यो रोपेको।
यो रोपेकै हो?
यो त यहाँ त कति बेच्छ नि, गाडीको गाडी बेच्छ कुचोहरू।
अँ बेच्छ त,
जाँगर हुनेले लाएर बेच्छ, नहुने नाचै त्यसै बस्छ।
त्यसै बस्छ। अन्त सबै डिलभरि लगाएको छ दानाको।
यी दानाको रुखहरू, बोटको रुख छ।
यो चाहिँ बरको रुख है, ऊ कता कराउँदैछ टेम्पो जस्तो।
यो बिहेमा यसको थर गाँसेर भात दिन्छ हामीलाई।
यो कसले खुने यो घरेटी?
यो घरेटी
कसको ठुलो पो बनाउन आँट्यो क्या हौ यहाँ?
दुईटा
दुईजनाले।
दुईवटा घर बनाउने?
पार्वतीले नि पोहोर हो कि पराको बुढा चाहिँले 32,000को 32 लाखको बेच।
ए ए यो
यो
ए अँ
यति चाहिँ दियो होइन। अनि अरू त्यो उता चाहिँ पार्वतीको भन्नु
ए अँ घरेटी घरेटी बनाएको छ हौ बाटोतिर अचेल त सबै घरेटीको रूपमा क्या जग्गाहरू त पहाड भन्नु मात्रै एकदम रमाइलो। खुनेर पानी घर घरमा आइराखेको छ अनि सजिलो के। त्यस्तै हेर्नु न माटो कति तल तल पुरा छ खुनेर। गाडीहरू पनि छ। हामी चाहिँ यो उता जानु भने क्या यहाँ पर डाँडासम्म यसो घुमेर आउनु पर्यो भनेर हिँडेको। आमा चाहिँ यहाँ देखाउँदैछ भदैनीहरूलाई के केहरू खतरा खुत्रुकहरू। यो सबै हेर्नुहोस् न, यस्तो भिराले यो के घरेटी खुनेर चाहिँ यस्तो पारेको नि त भिर जस्तो। अनि दानाको रुख हेर्नुहोस् न यहाँ तलतिर हौ, सबै दाना लाउँछ हौ यहाँ त, एकदम रुद्राजेको खानी हो दिङ्लामा चाहिँ त्यस्तो छ। लु आउनु, खोइ आएन त हौ हाम्रो टेम्पो त।
जान्छु म लाने।
के लाने अरे आमा?
हाम्रो यो गाउँघरमा यहाँ डुँडमा देखेन, हाम्रो त मौरी पनि बस्छ त यस्तो घरमा।
अँ यहाँ चाहिँ आमाले चाहिँ मौरीको मह किनेछ।
ए मादल बजाए पनि हुन्छ, मौरी राखे पनि हुन्छ।
अनि यहाँ एक डुँड, एक डुँड, दुई डुँड,
यहाँ कस्तो मिठो मिठो चिज हुन्छ होइन यो डुँडभित्र।
तिन डुँड अनि चार डुँड। ए मौरी नै भन न न न न घुमिरहेछ। कसरी अरे आमा बदलको?
1000 रुपियाँ।
1000 रुपियाँ? ए मौरीको डुँडै डुँड छ अनि प्योर मौरी हो नि हौ। 4 डुँड, 5वटा डुँड कति रहेछ रहेछ नि मौरी त।
अहिले घरमा गएर दिन्छु, पैसा त छैन। ल्याऊ है
पाँचवटा रहेछ, यतापट्टि चाहिँ रहेनछ, 5वटा डुँड रहेछ।
आठुली, अहिले घरमा गएर दिन्छु।
ए हुन्छ हुन्छ पर्खिनु, घरमा गएर दिन्छु भन्दैछ आमाले चाहिँ। पैसा ले ठुली, मौरी त मिठो रहेछ भनेर भन्दैछ। हामी चाहिँ यता डाँडातिर आएको, आमाको घरदेखि वरतिर यसो घुम्दै फिर्दै आएको।
रक्सी
ऊ यो माथि फुलेको चाहिँ पातले है, त्यो चाहिँ पातलेको रुखहरू हो, कटुसको। दाउराहरू यता काटिराखेको छ सबै। दाउरा होइन यो त मुढाहरू के के लान्छ हौ। यो त गाविस होइन, पहिलाको पुरानो गाविस है यो चाहिँ। अहिले चाहिँ तर मान्छे रहेनछ। ए उता वडा सरेछ। ए अँ यस्तै छ गाविस घरहरू चाहिँ देख्नु सक्नुहुन्छ।
दानाहरू झमझमी छ, लुगाहरू सुकाइरहेको छ, तोरीहरू फुलिरहेछ। पोहोरको हुनु भनेर पोहोरको भनेर गलबाती गर्दैछ, तर मौरीको डुँड चाहिँ ए ऊ माथिबाट पनि रहेछ। कहाँको 8-9 डुँड पो रहेछ त मौरी त, एकदम प्युर प्युर मौरी नै रहेछ क्या।
तर भरे राखेको त पानी भयो, जाने गाली गर्यो।
राखेको त भरे त पानी पो भएछ भन्दैछ। आया हो, गाउँघरको चाहिँ दबाई पनि हुन्छ क्या, मौरीको लग्यो भने ठ्याक्कै दबाई हुन्छ। ल हामी चाहिँ मह पनि लगेर अब लाग्छौँ घरतिर। हामी चाहिँ पर डाँडासम्म पुग्यौँ, महहरू किनेर पनि फर्केको। के अरे आमामामा कत्रो कत्रो गाई र भैँसी रहेछ हौ। खड्का खड्का भैँसी दुई चारवटा फर्का।
उता फरक यहाँ अर्काको बारीमा नचढ, म त कराउँछु।
नाटक नगर्नै।
हो उहिलेले तेरो यो होइन
आमाले चाहिँ के भन्छ, उहिलेका कडा कडा गर्छ के।
हो त। ठकुरे मर्दाखेरि दाउरा सुकेको किन्नु मागेर
लु ल ल लु, आमा चाहिँ यहाँबाट घर जाने होइन त, लु बिस्तारै भोलि पर्सितिर आउँछु।
जाऊ ल तिमीहरू। अब कहिले आउने? ल ल अन्तरी सबै आउनु ल।
लु जानु है त, ल ल ल ल, त्यो उकालोबाट बिस्तारै जानु है।
ल म बिस्तारै जान्छु।
म लगेको
म लगेको यो उकालो बिस्तारै जानु होइन, म कुदेरै जान्छु।
नाटक नन, अहिले खुट्टा दुख्छ नकुद्नु भनेको।
गुलियो म भेटाएँ नि त।
ल ल आमा, ल ल भरे भोलि आउँला। ल ल जानु है, हामी गएको।
ल ल ल ल ल जानु।
ल ल ल बिस्तारै जानु।
बदल रहेछ के फेरि
लु जाउँ अन्त एकान्छी पस्नु
आमाले ल्याउने थियो रैँदा ठ्याक्कै बदल रहेछ।
गएको है माइली। ए ल ल भरे भोलि एक दुईवटा कुखुराहरू गर्दै गर न भालेहरू।
पोहोरकोमा भनेर अलिक मिस मऱ्यो मेरो त। अलिक गुचुचु फेरि अलिक अमिलो अमिलो खालको जस्तो खाइहाल्ने हो त्यो।
के अरे अलिक गुचुचु गुचुचु आयो, तर राम्रै होला हौ म त।
अलिक गमिनु पो पर्ने
त्यस्तै हुन्छ, गर्मी महिना लाग्यो भन्दैछ, महको गन्थन हुँदैछ, ढुङ्गाहरू यस्तो थुपारेछ कि आमामा घर बनाउनुलाई होला है। कहाँबाट ल्याएको हो यो ढुङ्गाहरू? आमामामा चापटै चापटै। अब आफ्नै घर गएको आमालाई उँभो लाएर आज पनि दिन यसरी नै गयो, घुमी डुल्दै घुमी घुमाई डाँडा काँडा हेऱ्यौँ घुम्यौँ होइन, सर्रै परेर अब लाग्यौँ। यता चाहिँ सबै आमाहरूको खेतहरू हो, तर अहिले चाहिँ रोप्दैन, बाँझै बाँझो छ सबै घरेटीको उसमा बेच्छ नि त। यतातिर घरहरू बनाइराखेको छ, बाटो चाहिँ गन्द्राङ गुन्द्रुङ्गै छ हौ।
बाँस फुलेको हेर्नु न।
बाँस कहाँ फुल्यो? ए माथि टुप्पोमा, ए फेदैबाट।
होइन, सको फेदैबाट।
ए बाँस फुल्यो भन्दैछ, देख्दै देख्दैन यार। अनि यस्तै छ है लाग्यो। टेम्पूमा हिँडेको अनि हल्लिँदैछ क्या, लङ्ग्राङ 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 परेर। आमा घर चाहिँ ऊ माथि डाँडामा छोडियो। ऊ यहाँ पो आउँदो रहेछ न ऊ भाइ त। ए ए माइला भाइ, माइला भाइ एकछिन के लिएर आइस?
म त तरकारी टमाटर।
हँ
नमस्कार
के लिएर आएको अरे?
नमस्कार।
नमस्कार होइन, सबै ठुलो मान्छे पो रहेछ त यहाँ गाडीमा त, सबै नमस्कार पो गर्नु पर्यो त।
तरकारी ठुलै मान्छे हो।
के ल्याएको? मासु तरकारी ल्याएको? गएको घर?
गएको।
भोलि आउने होला नि त उता माइलाकोतिर हो।
कहाँ देश आउँछ होला।
गएको त त्यसो भए ल भोलि पर्सितिर, भोलि पर्सितिर भेटौँ ल भाइ।
ल भोलि पर्सितिर भेटौँला। हुन्छ ल बाई।
ल ल बाई भाइ। ल कुखुराहरू दुई चारवटा भेला पार्दै है भालेहरू, तेरीमा साले। भाइलाई जिस्काइदिएको। अहिले चाहिँ घुम्दै डुल्दै घरकै छेउमा आइपुग्यौँ। अब चाहिँ रात पनि पर्यो, त्यही हो पर डाँडा साँडा घुमेर आयौँ, रमित हेऱ्यौँ। अनि 2 दिन भयो अलिक गर्मी छ यहाँ चाहिँ। अस्ति चाहिँ जाडो थियो, अहिले चाहिँ गर्मी भइरहेछ, 2 दिन भयो। अनि झन् साह्रो धरानतिर त कति गर्मी होला, यता त यस्तो गर्मी भयो। अनि ऊ त्यहाँ मेरो कान्छा देवरको घर चाहिँ देखिरहेछ। म चाहिँ तर त्यहीँ बस्छु। बेलुका चाहिँ अरूतिर अरू घरतिर गए पनि कता कता डुलेमा आएर चाहिँ त्यहीँ नै बस्छु, उता छ। अहिले चाहिँ अब बेलुका पर जान्छु, मालदेवरको घरमा जान्छु अहिले चाहिँ। अनि यहाँ पनि घर बनाएछ काठको, कति राम्रो टुक्रुक्क पारेर, आँखी झ्याल पारेर टक्रक्क बाख्राहरू चरिरहेछ, म्या म्या गरिरहेछ। खसीहरू कहाँ? ए ल कति राम्रो यहाँ भित्तामा फुल पनि फुलिराखेर छ। अनि यो कान्छाको घरमा चाहिँ अफिसहरू पनि छ। अनि थुप्रो मान्छे भाडामा पनि बसेछ, थुप्रो छ नि त कोठा, त्यही भएर भाडातिर पनि बसिराखेको छ। अनि एक दुई कोठा चाहिँ खाली छ। घरधनी चाहिँ माथि टपमा बस्छ, अनि म चाहिँ माझाको तलमा बस्छु। अनि यस्तै छ आजको भिडियोहरू चाहिँ। के कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज चाहिँ यति भन्दै बाई बाई सबैजनालाई, गुड नाइट। फेरि म आउँछु न्यू भिडियो लिएर। हस्, बाई बाई गर कान्छी,
Bye bye.
By by सबैजनालाई।